तपाईँहरूका मागलाई हामीले घाँटीमा के अरे चाहिँ पासो लागेको अवस्था हो, म समर्थन गर्छु भन्ने होइन। तपाईँहरूले हामीलाई यो मौका दिनुहोस् कि हामीले तपाईँलाई यो माग जायज छ, उहाँलाई सहयोग गर्नुपर्छ, दलहरूले सहयोग गर, पार्लियामेन्टले सहयोग गर भनेर स्वेच्छापूर्वक भन्ने अवसर दिनुहोस्। त्यसका लागि तपाईँ नाका खुला गर्नुहोस् भन्ने मेरो आग्रह। म पत्रकार मित्रहरूलाई तपाईँहरूको पपुलर के अरे मिडिया मार्फत प्रसारित गरिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु कि यो माग सुन्नुहोस्, सबैतिर सबैले भन्नुहोस्, एकले होइन सबैले हामीले यो कुरा भन्यो भने उहाँहरूको मागलाई पार्लियामेन्टमा सीमित गर्यो भने संसदीय व्यवस्थालाई के अरे एक्सटेन्सन गर्ने संविधान आएको छ। संसदमा उनीहरूको माग राख्नु, आन्दोलन गर्नु त्यो प्रजातान्त्रिक अभ्यास हो। त्यो अभ्यास गरेर नपुगेको कुरा पुर्याउन सकिन्छ। त्यस कारणले सबैले आग्रह गरौँ कि मधेसवादी दलहरूलाई तपाईँहरूको मागलाई हामी समर्थन गर्छौँ, पार्लियामेन्टमा आउनुहोस्, अनि त्यहाँ छलफल गर्नुहोस्, यसलाई अनि संविधान संशोधन गर्नुहोस्, माग पुरा गर्नुहोस्, यो संविधान 100% समर्थनमा त्यहाँदेखि अगाडि बढोस्। तर नाकाबन्दी गरेर सारा के अरे बाल वृद्ध महिला के अरे चाहिँ अशक्त बिरामी सबलाई अप्ठ्यारो पारेर होइन, सहजसँग तपाईँहरूले समर्थन गर्ने अवसर दिनुहोस् भन्ने खातिर हामी सबैले आग्रह गरौँ। र मैले यो चाहिँ सुरुवात गरेको छु। आज म यो कुरा यो मञ्चबाट पनि उद्घोष गर्न चाहन्छु।